एउटा म लाजमर्दो कुरा भन्छु ल, राजावादी भनौँ या खाजावादी भनौँ होइन, अहिले राजावादीहरूलाई मैले खासै खाजावादी पनि भन्न थालेको छु। तिनीहरूलाई अहिले के थाहा छ भने यो वार भनेको, नेपालको वार भनेको टेक्नो वार हो भन्ने कुरा राम्रोसँग थाहा छ। टेक्नो वार कसरी भन्नुहुन्छ भन्ने कुरा यो भिडियोमा म प्रश्न राखिदिन्छु। अब अहिले दुर्गा दाईको पनि म कुरा गर्छु एकछिनमा है। मैले कुनै पनि कमेन्टहरू गर्ने, कुनै पनि स्टाटसहरू राजा सम्बन्धी राखेँ भने तिनीहरूको एउटै मात्रै आवाज हुन्छ। कमेन्टमा गएर तपाईँहरूले हेर्नुहोला, सुरुमा देश बचाउँ, त्यस पछाडि मात्रै तिमी गणतन्त्रको कुरा गर, त्यस पछाडि मात्रै तिमी धर्मको कुरा गर, त्यस पछाडि मात्रै तिमी लोकतन्त्रको कुरा गर, त्यस पछाडि मात्रै तिमी विधिको कुरा गर भन्ने कुरा। हेर्नु है, त्यहाँ नेपालमा बस्ने मान्छेलाई फेरि थाहा छैन है यो कुरा। नेपालमा बस्ने, सिमानामा बस्ने मान्छेलाई देश के हुँदैछ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। तर एउटा आइडेन्टिटी क्राइसिस भएको मान्छे जो विदेशमा छ, 20औं वर्ष विदेशमा छ र आफूलाई खतरा टेक्नोक्राट मान्छ, आफूलाई चाहिँ ऊ जतिको टेक्नोक्राट, टेक्नोलोजीको एक्सपर्ट चाहिँ कोही होइन भन्छ। हेर्नुहोस्, आफूलाई त्यो मान्छ होइन, त्यो मान्छेले, त्यो मान्छेको ग्रुप, एउटा सर्कलले चाहिँ तपाईँको एउटा मान्छेहरूलाई के दिमागमा हालिदिएको छ भन्ने कुरा हेर्नु है। एकदम के हालिदिएको छ भने सुरुमा देश बचाउँ, त्यस पछाडि गणतन्त्रको कुरा गर। हेर्नुहोस्, देश बचाउनको लागि को ल्याउने अरे फेरि? देश बचाउनको लागि ज्ञानेन्द्र शाह ल्याउने अरे। लाजमर्दो कुरा के, देश बचाउनको लागि को बारम्बार फेलियर टेस्टेड, जसलाई जनताले मन पराएको छैन, कहिले पनि मन पराएन, देश जोगाउनको लागि चाहिँ ऊ ल्याउने अरे क्या फेरि। हेर्नुहोस् होइन, मैले यो भिडियो बनाउँदै गर्दाखेरि बारम्बार बारम्बार म भन्छु, पृथ्वीनारायण शाहलाई मेरो जहिले पनि सम्मान छ, जहिले पनि सम्मान छ। तर त्यो भन्दैमा 275 वर्ष देश शासन चलाउँदै गर्दा ती शाह वंशहरूले हाम्रा छोरीचेलीहरू दिउँसै लन्च गर्थे भन्ने कुरा चाहिँ फेरि कसैले पनि बिर्सिनु हुँदैन। लन्च हुन्थ्यो, राजा महाराजा जहाँ जहाँ जान्थे त्यो ठाउँमा लन्च हुन्थ्यो, बलात्कार हुन्थ्यो, के के हुन्थ्यो हुन्थ्यो, साध्य छैन। त्यो कुरा त काठमाडौँले भोगेको छ, भक्तपुरले भोगेको छ, ललितपुरले भोगेको छ, उपत्यकाले पुरा भोगेको छ होइन। त्यहाँका झ्यालहरू किन साना हुन्थे, ढोकाहरू किन साना, किन बन्द गरिन्थे भन्ने कुरा त सारा त्यहाँका मान्छेहरूलाई थाहा छ। इतिहास त बिर्सिनु हुँदैन नि त। अहिले यहाँनिर तिनै व्यक्तिहरूले के भन्छन्, निर्मला पन्तको तेरो गणतन्त्र होइन, गणेहरूले गरे होइन त, खै त निर्मला पन्तको फाइल क्लोज भएको छैन, बाइपास भएको छैन, सकिएको छैन क्या। एउटा मान्छे यस्तो लिडर आउने बित्तिकै त्यो फाइलहरू खुल्छ, खुल्छ, बन्द भएको होइन, बन्द गरिएको होइन क्या, खुल्छ, त्यो खोलिन्छ होइन। त्यहाँ त सयौँ हजारौँ सङ्ख्यामा प्रत्येक दिन लन्च हुन्थ्यो भनेपछि आफै हेर्नुहोस्, छोरीचेलीको अवस्था यो थियो, अहिलेको जस्तो अवस्था थियो छोरीचेलीको अवस्था होइन। बारम्बार टेस्टेड, बारम्बार टेस्टेड, बारम्बार टेस्टेड, जो फेलियर हो जनताको अगाडि जहिले पनि फेलियर हो, त्यही राज संस्थालाई फेरि पनि ल्याउने अनि देश जोगाउने अरे। कस्तो खालको देश जोगाउन आँट्या हो? देश जोगाउनको लागि त जनता इम्पावर बन्नु पर्यो होला नि त, तपाईँ इम्पावर हुनु पर्यो होला नि त, सिमानामा बस्ने मान्छे चाहिँ तपाईँको इम्पावर हुनु पर्यो होला नि त होइन। एउटा युनिटी चाहियो होला नि त होइन, जनतामा सुझबुझ हुनु पर्यो होला नि त, अवेरनेस हुनु पर्यो होला नि त होइन। जनताको छोरो तपाईँ इलेक्सनबाट गएर चाहिँ तपाईँको देश जोगाउने होला नि त होइन, एउटा सिस्टम बसाल्ने होला नि त, देशमा विधि बसाल्ने होला नि त होइन। अनि टेस्टेड बारम्बार फेलियर कुराहरू चाहिँ नबुझेको एउटा टेक्नोक्राट के ले गर्ने कुरा हो यो भनेको चाहिँ होइन। नबुझेको, आइडेन्टिटी क्राइसिस भएको होइन, विदेशमा सयौँ वर्ष तपाईँको 20औँ वर्ष बसेको आइडेन्टिटी क्राइसिस भएको मान्छेहरू गर्ने कुरा हो त्यो भनेको चाहिँ। राजनीतिक सुझबुझ छैन नि त, होइन? देश कसरी विकसित हुन्छ, कसरी स्ट्रङ हुन्छ, कसरी राष्ट्रियता तपाईँको बलियो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन नि त। एउटा मान्छे ल्याएर थुपार्ने बित्तिकै तपाईँको राष्ट्रियता बलियो हुन्छ भन्ने खालको सुझबुझ भनेको कहाँसम्मको पटमूर्ख भन्ने कुरा त्यो बुझ्दा भयो, होइन? अनि यो वार भनेको टेक्नो वार हो भन्ने कुरा फेरि उहाँलाई राम्रोसँग थाहा छ क्या। नभए 8 कक्षा पढेको जो एकदम क्लासिकल मान्छेहरू छन्, रूढिवादी मान्छेहरू छन्, जसले राजालाई भोग्छन्, तिनीहरूले, होइन? दुर्गा दाईकै कुरा गरौँ, नेपाली राम्रोसँग पढ्न आउँदैन, एउटा फोन मात्रै उठाउन मात्रै आउँछ, त्यो रातो काट्ने हो हरियो तपाईँको उठाउने भन्ने कुरा मात्रै थाहा छ टेक्नोलोजिकल्ली। तर ऊ जेल पढ्दै गर्दाखेरि तपाईँको इलेक्सन तपाईँको कमिसनको तपाईँको वेबसाइट बन्द हुन्छ, ह्याक हुन्छ, होइन? अहिलेको त्यो भिडियोहरू, दुर्गा दाईको भिडियोहरू हेर्नुहोस्, तपाईँको उहाँले अगाडि ल्याएका भिडियोहरू तपाईँहरूले गएर हेर्नुहोस्, टेक्नोलोजिकल्ली तपाईँको एडिट गरिएका भिडियोहरू एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो भिडियोहरू कोसँग मिल्छ, कोसँग मिल्छ त्यो भिडियोहरू? आफूलाई खतरा तपाईँको टेक्नोक्राट मान्ने मान्छेहरूसँग मिल्छ सबै, होइन? त्यही भएर नेपालमा तपाईँको लट्ठी मात्रै बर्साउने हुन्, त्यो ब्रेन भनेको चाहिँ सुझबुझ नभएको, राजनीतिक ज्ञान नभएको पट मूर्ख टेक्नोक्राटहरूले विदेशमा बसेर, त्यो मान्छे विदेशमा जुनसुकै ठाउँमा पनि बसेको हुनसक्छ, तिनीहरूले गरिरहेका छन्, होइन? यो कुरा बुझ्न आवश्यक छ जनताले, होइन? उनीहरूले खालि एउटा मूर्ख मान्छेलाई मात्र प्रयोग गरिरहेका छन् नेपालमा, मूर्ख मान्छेलाई जोसँग अलिकति थोरै राजनीतिक ज्ञान पनि छ, पैसा पनि छ, सबै कुराहरू छ, अनि उसले सोझा साझा मान्छेलाई प्रयोग गर्न पनि सक्छ, त्यस्तो खालको मान्छेहरू मात्रै प्रयोग गरिरहेको, अरू केही पनि होइन, केही पनि होइन, होइन? तर राष्ट्रियता बलियो बनाउने हो भने, राष्ट्रियता यदि दह्रो बलियो बनाउने हो भने सुझबुझ हुनु, सेल्फ अवेरनेस हुनु पर्यो, इम्पावर हुनु पर्यो, सेल्फ इम्पावरमेन्ट हुनु पर्यो जनतामा, होइन? तब मात्रै देश बलियो बन्ने हो, होइन? निर्मला पन्त जस्ता, भगीरथी जस्ता, अरू अरू जस्ता घटनाहरू घटे, तिनीहरूलाई तपाईँको कठघरामा ल्याएर जेल कोच्न सक्ने क्षमता जनतामा हुनु पर्यो, तब देश बलियो हुने हो। हर्क साम्पाङजी जस्तो मान्छे हुनु पर्यो क्या, बबाल दह्रो हो क्या, खम्बा हुनु पर्यो क्या, खम्बा ड्याङ्की ड्याङ, यस भन यस, नो भन नो, त्यो हुनु पर्यो। त्यस्तो खालको मान्छेहरूले मात्रै देशलाई जीवन्त बनाउने हो, देश जोगाउने हो त्यस्ता खालका मान्छेहरूले मात्रै। तिनीहरूको आश्वासनको लागि मात्रै होइन क्या, आश्वासनको लागि पनि मात्रै भिडियो नबनाउनुहोस् तपाईँहरू, होइन? हामी इस्युजमा कुरा गरौँ, हामीले इस्युजमा पनि कुरा गर्नु आवश्यक छ। समस्या के हो देशको बताउनु र जनाउनु आवश्यक छ। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको टेक्नोक्राटहरूले नेपालमा अहिले आन्दोलन चलाइरहेका छन्, होइन? टेक्नो वारफेयर चलाइरहेका छन्, होइन? अब लजिकल कुरा गर्नुहोस् क्या तपाईँहरू। देश जोगाउनको लागि कोही मान्छे टेस्टेड पुरानो मान्छे जो भद्दा हो, जो बारम्बार फेलियर हो, त्यो मान्छेलाई ल्याएर राष्ट्रियता जोगिँदैन। यो कुरा चाहिँ जनताले प्रष्टसँग बुझ्न आवश्यक छ, तपाईँले बुझाउन आवश्यक छ, होइन? एउटा के सानो मात्र पोस्ट मैले हालिदिएको थिएँ कि सामाजिक सञ्जालभरि ए हङ्गामा चलिरहेको छ, हङ्गामा, राष्ट्रियता जोगाउन आँट्यो अरे उहाँहरूले। त्यस्तो हुन्छ? भ्रष्टाचार नगर्नुहोस्, जनताको लागि काम गर्नुहोस्, तपाईँ आउनुहोस्, राष्ट्रियता आफै बलियो हुन्छ, देश आफै जोगिन्छ। यही हो मन्त्र, मन्त्र यही हो। गणतन्त्रको राम्रो पक्ष, डेमोक्रेसीको राम्रो पक्ष भनेको यही नै हो। त्यही हो, हामीले राजालाई कसैले पनि हामीले बदनाम गरेको छैन। उहाँहरूको नियत, उहाँहरूको कसरी हाम्रा छोरीचेलीहरू लन्च गर्थे भन्ने कुराको उदाहरण मात्रै मैले केही पस्केको थिएँ। बौलाउनु पर्दैन, यसरी बौलाउनु पर्दैन। राजाहरूलाई, महाराजाहरूलाई कसलाई सम्मान गर्ने पर्ने ठाउँमा हामी सम्मान गर्छौँ, कुरा त्यही हो। तर यहाँनिर कुरा अर्कै छ, बुझ्न आवश्यक छ। त्यही भएर अलिकति सुझबुझ हुनु आवश्यक छ। राजनीतिक सुझबुझ भएर राजनीति गर्नुहोस्, कुरा त्यति हो है त।